Hello everyone, I am Narishma Rajbanshi. So आज भने मलाई के टपिकमा कुरा गर्नु छ भन्दा, इफ तपाईँहरूले लाइफमा अब एबोर्सन गर्नुभएको छ, मिसक्यारेज भएको छ तपाईँहरूको पास्टमा भने त्यसले हामीलाई फ्युचरमा कसरी इम्प्याक्ट पारेर हुन्छ, मलाई त्यो रिलेटेड टपिकमा कुरा गर्नु छ। अनि म आफ्नो जर्नी सेयर गर्छु, किनकि मैले नर्मली सबै भिडियोमा आफ्नो जर्नी किन सेयर गरेर हुन्छु भन्दा, जब when I was going through एउटा त्यस्तो टफ फेज इन लाइफ, मसँग रेजोनेट हुन मैले कुनै भिडियोहरू पनि नपाउने कि सबले ह्याप्पीवाला पोस्ट मात्र गरिरहेको नि। अनि मलाई कस्तो लाग्थ्यो, म त एक्लै छु यार, यो दुःख पाउने संसारमा मै मात्र छु कि त्यस्तो फिल हुन्थ्यो कि लिटरल्ली हुन्छ नि, कोही छैन, everyone is enjoying life अनि म एकजना छु, यति धेरै पेन, यति धेरै ट्रमा, यति धेरै वुन्ड गएको गएछ गएको गएछ। अनि त्यो बेला मैले मान्छेहरू भेटिरहेको हुन्थ्यो, त्यस्तै आफ्नो स्टोरी सेयर गरेँ, मैले यसरी हिल गरेँ ल भनेर सेयर गरेर हुन्थ्यो। अनि बल्ल मलाई okay, I am not alone in this journey भनेर कस्तो ओके, अब यस्तो फेज थ्रु गइरहेको छु भने यसरी हिल गर्ने रहेछ भनेर मलाई थाहा हुँदै गयो नि त। That's why मैले आफ्नो जर्नी सेयर गरेर हुन्छु, तपाईँहरूलाई अब रेजोनेट हुनसक्छ कुनै तपाईँहरू लाइफको त्यस्तै फेजमा हुनुहुन्छ भने। सो मेरो पास्टमा मिसक्यारेज भइसकेपछि मैले के गर्दै गएँ भन्दा, अब त्यो बेला हाम्रो सोसाइटीमा हामीलाई सिकाइरहेको हुन्छ नि त, अब जे हुनु भइहाल्यो, अब स्ट्रङ हुनुपर्छ, रुनु हुँदैन, बिर्सिदेऊ त्यो फेजलाई भनेर भनिरहेको हुन्थ्यो। म पनि अब त्यही कन्डिसनिङमा हुर्केको मान्छे, मैले पनि ओके भनेर यसरी सटडाउन गरिदिएँ। के गर्दै गएँ भन्दा, मैले कहिले पनि त्यो पेनसँग कनेक्ट हुनै खोजिनँ कि मलाई डर लाग्थ्यो इफ मैले त्यो इमोसन जुन एउटा अब हामीले त एउटा जे भए पनि हाम्रो बडीमा एउटा बेबी फिल गरिसकेपछि आफ्नो बेबी नै लुज गरेको हो नि त। त्यो भइसकेपछि त्यो पेनसँग कनेक्ट हुनुभन्दा बरु डिस्ट्र्याक्ट गर्छु भनेर म रुँदा पनि रोइनँ। त्यसपछि बिस्तारै म अब अल्कोहोलिक हुँदै गएँ। अनि यस्तो हुँदै गएँ कि मेरो क्यारेक्टर नै कस्तो चेन्ज आउन थाल्यो कि अरूले मेरो अगाडि इमोसनहरू सो गर्न थाल्यो भने म उनीहरूसँग रिसाइरहेको हुन्थेँ, किन यस्तो इमोसन सो गरेर मेरो अगाडि, लाइफ त इन्जोय गर्न दिएको, इन्जोय गर न, जहिले तिमी आएर इमोसन सो गर्छौ पार्टी रुइन गरिदिन्छौ भनेर इरिटेटेड हुने कि अरूले इमोसन सो गर्यो भने म यस्तो अनकम्फर्टेबल फिल गर्ने। अब त्यो बेला किन थाहा थिएन मलाई किन म यस्तो इरिटेटेड फिल गरिरहेको छु। पछि बिस्तारै थाहा हुँदै गयो कि मैले आफूसँग आफ्नो इमोसनसँग कनेक्ट हुन मलाई डर लाग्छ नि त, म कस्तो विक फिल गर्छु नि त इफ म स्ट्रङ हुन सकिरहेको छैन। अब मलाई के हुँदै गयो भने कोही मान्छे मेरो अगाडि आएर रुन्छ भने त्यो मान्छे विक हो, अनि मलाई मन नपर्ने, कोही मान्छे आएर उसको दुःखको स्टोरी सुनायो भने मलाई रिस उठ्ने कि त्यस्तोवाला फेज थ्रु गइरहेको थिएँ। किनकि मलाई आफूसँग बसेर आफ्नो पेनसँग कसरी टाइम स्पेन्ड गर्ने नै आउँथेन। मैले नम गर्दै गएँ, रक्सी खाँदै गएँ, अनि बल्ल के भनेर लाइफमा खुसी भइरहेको जस्तो अब भ्रममा बाँचिरहेको रहेछ कि एकछिन हो अल्कोहल खायो, साथीहरूसँग टाइम स्पेन्ड गर्यो, हो लाइफ हो चिल छ जस्तो लागिरहेको थियो। तर डिप डाउन के भइरहेको हुँदो रहेछ भने हामीले एउटा रिग्रेट क्यारी गरेर हुन्छ, एउटा गिल्ट क्यारी गरेर हुन्छ, एउटा सेम क्यारी गरेर हुन्छ। अब सेम तपाईँले अब एबोर्सन गर्नुभएको छ भने पनि अर्ली एजमा कति हुन्छ नि, कतिजनाको स्टोरी छ कि यङ एजमै एउटा त्यस्तो फिजिकल इन्टिमेसी भएर एउटा हुन्छ नि कसैको अब हाम्रो सेक्सुअल हेरेसमेन्ट भएर त्यो प्रेग्नेन्सी भइरहेको हुन्छ। अब त्यो पोइन्टमा हामीसँग अरू केही अप्सनै हुँदैन कि एबोर्सन गर्नुभन्दा पनि लाइक हामीलाई त्यो बेबी ल्याउनु नै छैन, हामी अब त्यस्तो अनवान्टेड रिलेसनसिपमा थियौँ, अब मलाई त्यो पार्टनरसँग एउटा बेबी ल्याउनु नै छैन भने what ever हाम्रो एउटा रिजन हुनसक्छ हामीले एबोर्सन भयो भने पनि। अब के गरिदिन्छौँ भन्दा हामीले नर्मली ल मेरो लाइफमा यो भइसक्यो, अब म यो सटडाउन गरिदिन्छु, त्यसपछि त्यो ह्यापनै भएको छैन कि मेरो लाइफमा त्यो एक्जिस्टै गर्दैन जसरी हामी लाइफमा अगाडि बढ्दै जान्छौँ। अब बिस्तारै त्यसरी आफूलाई नम गर्दै गइसकेपछि हो एउटा फेजसम्म लाइफ कन्टिन्यू हुन्छ, लाइफ ओ वा वा लाइफ is great भन्ने फेज पनि आउँछ। तर बिस्तारै बिस्तारै मेरो केसमा मलाई के हुन स्टार्ट गर्यो भन्दा, जब जब मान्छेहरूले इभन मेरो क्लोज फ्रेन्डहरूले म प्रेग्नेन्ट छु ल भनेर सेयर गर्न स्टार्ट गर्यो भने मलाई एउटा जेलसी हुन्छ नि, कस्तो हर्ट हुने कि म खुसी हुनै नसक्ने। अब बच्चाहरू, पहिला मलाई बच्चाहरू कस्तो मन पर्थ्यो, पछि के हुँदै गयो भन्दा बच्चाहरू अगाडि आयो भने मलाई रिस हुने, बच्चाहरू मन नै नपर्ने भएर गयो। मलाई डर लाग्यो, म यस्तो नराम्रो मान्छे त होइन, मेरो साथीले मलाई ऊ प्रेग्नेन्ट भयो भनेर झन् उसले आफ्नो खुसी सेयर गरिरहेको छ, म किन खुसी हुन नसकिरह भनेर क्वेसन एराइज हुँदै गयो कि झन् म त नर्मली जस्तो खुसीमा पनि खुसी हुने मान्छे हो, अब के भइरहेको, म त खुसी नै हुन सकिरहेको छैन भनेर बिस्तारै बिस्तारै हुन्छ नि कस्तो अनकम्फर्टेबल क्वेसनहरू मभित्र एराइज हुँदै गयो कि।
त्यसपछि एउटा फेजमा त्यो फेज कटिसकेपछि बिस्तारै अब मेरो हिलिङ जर्नी स्टार्ट हुँदै गयो। पहिला मलाई पनि थाहा थिएन के हो हिलिङ गर्ने भनेको, के हो सेल्फ लभ भनेको के हो, के पनि थाहा थिएन। तर एभ्री कुरामा म ट्रिगर हुन स्टार्ट गरेँ। मलाई मान्छेहरू इमोसनल भएको देखेर मलाई रिस उठ्ने, बच्चाहरू देखेर रिस उठ्ने, इभन हुन्छ नि आफ्नै पार्टनर देखेर नि रिस उठ्ने, एभ्री टाइम इरिटेटेड, फ्रस्ट्रेटेड, त्यो एउटा फेजमा पुगेँ कि। सो के भइरहेको हुन्छ अरे भन्दा हामीले इफ त्यो टाइममा ग्रिभ गरेको छैनौँ, हाम्रो त्यो भर्जन जुन यस हाम्रो वुममा एउटा बेबी आइसकेको थियो, अब हाम्रो मिसक्यारेज भएर त्यो गयो अरू हामीले एबोर्सन गरेर गयो भने हाम्रो एउटा भर्जनलाई त्यो मिस भएको पार्ट हामीले ग्रिभ गरेनौँ भने त्यो जुन एजमा हामीलाई भएको हुन्छ नि हाम्रो मिसक्यारेज र हामीले एबोर्सन जुन एजमा गयौँ, त्यो भर्जन हाम्रो बडीभित्र फ्रिज भएर बस्दिन्छ कि, लाइक स्टक भइदिन्छ, ऊ मुभै हुँदैन, ऊ त्यहीँ अड्केर बस्दिरहेको हुन्छ। सो हामी यस लाइफमा अहिले सबै राम्रो भइरहेछ भइरहेछ भन्दा पनि भित्रबाट हामीलाई कता कता होइन केही त रङ छ मेरो बडीमा, किन म कम्प्लिटली खुसी हुन नसकिरहेको, किन एभ्री टाइम म एउटा हुन्छ नि गिल्ट किन क्यारी गरेर आएको, किन यो अर्कै खालको इमोसन एउटा हेभिनेस मैले किन क्यारी गरेर आएको भनेर हामीभित्र क्वेसन नै अराइज भइरहेको हुन्छ। तर हामी डिस्ट्र्याक्ट गर्दै जान्छौँ, डिस्ट्र्याक्ट गर्दै जान्छौँ। सो तपाईँहरू पनि त्यो फेजमा हुनुहुन्छ। अब आफूले आफूलाई कसरी हिल गर्न सक्नुहुन्छ भन्दा फर्स्टमा त it's perfectly okay to feel your emotion, to sit with your emotion, त्यो रिलिज हुन्छ नि। रुनु भनेको it's not a sign of weakness. रुनु भनेको it's like cleansing our soul के। जसरी हामी हाम्रो आउटर बडीलाई साबुनले सफा गरेर सफा गरेर आउँछ, नुहाइरहेको हुन्छौँ, अब हाम्रो सोललाई क्लिन्ज गर्ने भनेको हाम्रो आँसुले हो कि। सो हामी जबरजस्ती जे कुरामा सानो सानो कुरामा रोइरहेको त्यो होइन नि त। It's like त्यो भर्जन जसले त्यो एबोर्सन गर्यो उसले आफ्नो बेबी त मिस गर्यो नि त, हाम्रो वुमबाट एउटा सर्टेन एनर्जी त निस्क्यो नि त। त्यो भर्जन हामीभित्र एउटा हुन्छ नि आइसकेपछि हाम्रो एउटा अटोमेटिक म प्रेग्नेन्ट छु भनेर हामीलाई थाहा भइसकेपछि हाम्रो एउटा मदरवाला भर्जनको पनि बर्थ हुन्छ नि त। तर अब बेबीको मिसक्यारेजसँगै एउटा एबोर्सन भएको छ भने हाम्रो त्यो मदरवाला जुन एउटा बेबीको लागि वार्मथ आइसकेको हुन्छ, उसको लागि माया आइसकेको हुन्छ, ओ my God मेरो बेबी छ भनेर एउटा त्यो इमोसन आइसकेको हुन्छ। त्यो सबै हामीभित्र अब हामीले बसेर त्यो इमोसन त्यो पेन फिल गरेको छैनौँ भने हाम्रो बडीमा त्यो स्टक भएर बस्दिरहेको हुन्छ कि। सो फर्स्टमा पहिला तपाईँले आफ्नो माइन्ड यसरी सेट गर्नु पऱ्यो भने it's okay, म आफ्नो इमोसनसँग, म आफ्नो पेनसँग भागिराख्नु पर्दैन, it's perfectly okay. मेरो पेनसँग बसेर जुन एउटा मैले पास्टमा एउटा यो एक्सपिरियन्स गरेँ, त्यो मोमेन्टमा मैले के फिल गरेँ, अब एक्ज्याक्टली त्यो पास्टको मोमेन्टमा गएर ओके त्यो भर्जनलाई रुन मन थियो, के आइरहेको थियो मनभित्र त्यो बेला जब तपाईँ मिसक्यारेजबाट निस्किनु भयो भने त्यो मोमेन्टमा कस्तो खालको इमोसन आइरहेको थियो। It's perfectly okay to feel the emotion भनेर हामी जब भाग्न छोडेर त्यो इमोसन फिल गर्छौँ, हामीलाई रुन मन लागेको थियो भने हामी मजाले रुन दिन्छौँ, अर हामीले हाम्रो त्यो बेबीलाई मिस गरेर आएको थियौँ भने त्यो मिस गरेर रुन मन छ, मजाले जे जे निस्किन्छ निस्किन दिने, निस्किन दिने मजाले। अब तपाईँलाई ला अब एबोर्सन गरेको छ भने हामीले यसलाई त्यो रिग्रेट क्यारी गरेर आएको हुन्छौँ नि त, मैले मेरो बेबीलाई अब मारेँ अरू त्यस्तो कस्तो कस्तो नेगेटिभ थटहरू हामीले बडीमा क्यारी गरेर आएको हुन्छौँ। तर जब हामी आफैसँग बसेर it's perfectly okay, it's perfectly okay, it's perfectly okay, हो त्यो फेज थ्रु नराम्रो थियो, म यो फेज थ्रु आउनु पऱ्यो, तर it's perfectly okay, I don't have to carry the guilt, I don't have to carry the shame, मैले यो रिग्रेट पनि आफ्नो बडीमा क्यारी गरेर राख्नु पर्दैन भनेर when you forgive yourself, when you love yourself, अनि मात्र तपाईँको त्यो वाला भर्जन जुन फ्रिज भएर हाम्रो बडीमा बसिरहेको छ त्यो सर्टेन एजको एउटा हाम्रो भर्जन बल्ल फ्री हुन पाउँछ कि। ऊ स्टक भएको बेला उसले खुसी फिलै गर्न सक्दैन, किनकि उसले त्यो ग्रिभ गर्न पाइरहेको छैन, त्यो इमोसन रिलिज गर्न पाइरहेको छैन नि त। अनि जब हामी गएर उसलाई माया गरेर आफ्नै प्रिभियस भर्जनलाई it's okay, I am here now, yes त्यो मोमेन्टमा मसँग त्यो स्ट्रेन्थ थिएन यो पेन फिल गर्न सक्ने, so I numb myself, त्यही भएर म आफ्नो इमोसनसँग भागिरहेको थिएँ, डिस्ट्र्याक्ट गरिरहेको थिएँ, तर I am now ready to feel your pain भनेर when you feel that pain, when you feel the pain of त्यो भर्जन, त्यसपछि you feel the freedom के, त्यसपछि you feel alive.
So yeah, it's perfectly okay to allow yourself to feel the emotion and pain.